चौतर्फी घेराबन्दीमा भारत, बङ्गलादेश बेजिङको पोल्टामा, नेपालको पूर्व दक्षिणमा के गर्दैछ चीन? मोङ्गला बन्दरगाहदेखि टिस्टा नदीसम्म कब्जा, बङ्गालको खाडीमा स्ट्रिङ अफ पर्ल्स, मोदीको कूटनीति फेल हुँदै। दक्षिण एसियाको भूराजनीतिक नक्सामा यति बेला इतिहासकै सबैभन्दा ठुलो र भयानक उथलपुथल सुरु भएको छ। हिजोसम्म भारतको सबैभन्दा भरपर्दो, सुरक्षित र नजिकको छिमेकी मानिएको बङ्गलादेशमा आएको राजनीतिक हुरीले नयाँ दिल्लीको कूटनीतिक साम्राज्यलाई जगैदेखि हल्लाइदिएको छ। बङ्गलादेशमा मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारको बहिर्गमन र प्रधानमन्त्री तारिक रहमानको उदय हुनासाथ ढाकाले आफ्नो विदेश नीतिलाई भारतको पोल्टाबाट चटक्कै काटेर सिधै बेजिङको पोल्टामा सुम्पिएको छ। हालै बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानले गरेको 4 दिने ऐतिहासिक चीन भ्रमण र चिनिया राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भएका गम्भीर सम्झौताहरूले नयाँ दिल्लीको सातो उडाइदिएको छ। चीनले बङ्गलादेशको नयाँ सरकारलाई केवल आर्थिक प्रलोभन मात्र दिएको छैन, बरु भारतले निर्माण गर्ने भनिएका रणनीतिक परियोजनाहरू धमाधम आफ्नो नियन्त्रणमा लिएर भारतलाई आफ्नै सीमाभित्रै थुन्ने र घेर्ने मास्टर प्लान कार्यान्वयन गरिदिएको छ। मोङ्गला बन्दरगाहमा चिनिया सरकारी कम्पनीको प्रवेश, भारतको सिमाना जोडिएको तिस्ता नदीको महापरियोजनामा बेजिङको पूर्ण नियन्त्रण र म्यानमारको युद्धग्रस्त क्षेत्र हुँदै चीन जोड्ने नयाँ आर्थिक करिडोरको घोषणा, यी यस्ता कदम हुन् जसले भारतको पूर्वी सिमानालाई पूर्ण रूपमा असुरक्षित बनाइदिएका छन्। यो रिपोर्ट बङ्गलादेशको रणनीतिक समीकरण, चीनको तीनतर्फी घेराबन्दीको कालो जालो र पश्चिममा रुस पाकिस्तान सैनिक गठबन्धनले भारतलाई चौतर्फी रूपमा पारेको महासङ्कटको विस्तृत विश्लेषणमा केन्द्रित छ। मोङ्गलादेखि तिस्तासम्म चिनिया कब्जा, भारतको हातबाट फुत्किएका ठूला प्रोजेक्ट। प्रधानमन्त्री तारिक रहमानको बेजिङ भ्रमणका क्रममा भएको सबैभन्दा घातक र सनसनीपूर्ण सम्झौता बङ्गलादेशको दोस्रो ठूलो बन्दरगाह मोङ्गला बन्दरगाहसँग सम्बन्धित छ। मोङ्गला बन्दरगाहको ठिक नजिकै एउटा विशाल विशेष आर्थिक क्षेत्र इकोनोमिक जोन विकास गर्ने सम्झौतामा चीन र बङ्गलादेशले हस्ताक्षर गरेका छन्। यो सम्झौता हुनासाथ नयाँ दिल्लीको कूटनीतिक वृत्तमा भूकम्प गएको छ, किनकि यो त्यही बहुप्रतीक्षित परियोजना हो जुन यसअघि भारतको पूर्ण प्राविधिक र आर्थिक सहयोगमा निर्माण गर्ने सहमति भइसकेको थियो। बङ्गलादेशको अघिल्लो सरकारले भारतको उक्त योजनालाई रद्द गरिदिएपछि वर्तमान रहमान सरकारले भारतका लागि छुट्याइएको त्यो रणनीतिक जग्गा सिधै चीनको सरकारी कम्पनीलाई जिम्मा लगाइदिएको छ। विश्लेषकहरूका अनुसार मोङ्गला बन्दरगाहको साँचो चीनको हातमा पुग्नु भनेको बङ्गालको खाडी र समग्र हिन्द महासागर क्षेत्रमा भारतको व्यापारिक र सुरक्षा पहुँचलाई सदाका लागि कमजोर बनाउनु हो। मङ्गला मात्र होइन, भारत र बङ्गलादेश बीच वर्षौंदेखि पानी बाँडफाँडको विवादको केन्द्र बनेको तिस्ता नदी जलस्रोत व्यवस्थापनमा पनि चीनले बाजी मारेको छ। तिस्ता नदी व्यवस्थापन तथा पुनर्स्थापना परियोजनामा चीनले ठूलो आर्थिक र प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यसअघि शेख हसिनाको सरकार रहँदा भारतले यो परियोजना आफैले बनाउने तीव्र इच्छा व्यक्त गरेको थियो, ताकि भारत र बङ्गलादेश बीच बग्ने 54वटा साझा नदीहरूमध्येको एक सबैभन्दा संवेदनशील नदीमा तेस्रो पक्ष अर्थात् चीनको सैन्य वा रणनीतिक प्रवेश नहोस्। तर भारतले समयमै निर्णय लिन नसक्दा बङ्गलादेशको नयाँ सरकारले यो अवसर चीनलाई सुम्पिदिएको छ। चीनले तिस्ता मेगा परियोजनामा लगानी गर्नु भनेको भारतको सिमानाको ठिक छेउमै एकीकृत जलस्रोत व्यवस्थापनमा आफ्नो पकड बलियो बनाउनु र बङ्गलादेशी जनतामाझ भारत विरोधी मनोविज्ञानलाई मलजल गर्नु हो। यसका साथै चटगाउँ स्थित चिनिया आर्थिक तथा औद्योगिक क्षेत्रलाई संयुक्त रूपमा अघि बढाउने र चटगाउँ बन्दरगाहलाई थप आधुनिक बनाएर क्षेत्रीय व्यापार केन्द्रका रूपमा विकास गर्न चीनले देखाएको चासोले भारतको पूर्वी सिमाना पूर्ण रूपमा चिनिया राडारको निगरानीमा पर्ने निश्चित छ। तीन दिशाबाट भारतको घेराबन्दी, बङ्गालको खाडीमा चीनको स्ट्रिङ अफ पर्ल्स। कूटनीतिक विश्लेषकहरूका अनुसार बङ्गलादेशको मङ्गला र चटगाउँ बन्दरगाहमा चीनको व्यावसायिक र सम्भावित सैन्य पहुँच स्थापित हुनु भनेको भारतलाई तिनैतर्फबाट घेर्ने चिनिया रणनीति स्ट्रिङ अफ पर्ल्सको अन्तिम कडी पुरा हुनु हो। चीनले हिन्द महासागर क्षेत्र र दक्षिण एसियामा भारतको परम्परागत प्रभावलाई शून्यमा झार्न लामो समयदेखि रणनीतिक घेराबन्दी गरिरहेको थियो, जुन अब पूर्ण रूपमा सक्रिय भएको देखिन्छ। पश्चिममा पाकिस्तान ग्वादर बन्दरगाह। चीन पाकिस्तान आर्थिक करिडोर मार्फत चीनले अरब सागर र पाकिस्तानको ग्वादर बन्दरगाहमा आफ्नो बलियो आधार बनाइसकेको छ।
जसको भारतले सुरुदेखि नै कडा विरोध गर्दै आएको छ। दक्षिणमा श्रीलङ्का हम्बनटोटा बन्दरगाह। ऋणजाल अर्थात् डेबिट ट्र्यापमा पारेर चीनले श्रीलङ्काको हम्बनटोटा बन्दरगाह 99 वर्षका लागि लिजमा लिई त्यहाँ आफ्ना सैन्य तथा जासुसी जहाजहरू नियमित रूपमा पठाउने गरेको छ। पूर्वमा बङ्गलादेश मोङ्गला र चटगाउँ बन्दरगाह। अब पूर्वमा बङ्गलादेशको नयाँ सरकारसँग मिलेर मोङ्गला र चटगाउँ बन्दरगाहमा पहुँच पाएसँगै चीनले भारतलाई तिनै दिशाबाट रणनीतिक रूपमा घेर्न सफल भएको छ। यस घेराबन्दीलाई थप बलियो बनाउन चीनले बेजिङमा चीन बङ्गलादेश म्यानमार आर्थिक करिडोर CMBC को नयाँ प्रस्ताव अघि सारेको छ। यस करिडोरले चीनको कुनमिङलाई म्यानमार हुँदै बङ्गलादेशको चट्टोग्राम र कक्स बजारमा जोड्नेछ। बाहिरबाट हेर्दा यो केवल व्यापार र क्षेत्रीय सम्पर्क विस्तारका लागि भनिए पनि यसको वास्तविक उद्देश्य भारतलाई रणनीतिक रूपमा बाइपास गर्नु र बङ्गालको खाडीमा चिनिया जनमुक्ति सेना PLA को स्थायी उपस्थितिका लागि आधार तयार गर्नु हो। अमेरिकाले बङ्गलादेशको हालैको राजनीतिक परिवर्तनमा पर्दा पछाडि भूमिका खेलेको दावी गरिए पनि वर्तमान परिस्थितिमा चीनले अमेरिका र भारत दुवैको प्रभावलाई सीमित गर्दै बङ्गलादेशलाई आफ्नो वित्तीय र सुरक्षा कवचभित्र राखिसकेको छ। बङ्गालको खाडीको यो रणनीतिक समुद्री मार्ग, जहाँबाट विश्वको ठूलो व्यापारिक हिस्सा गुज्रिन्छ, अब महाशक्तिहरूको सैन्य प्रतिस्पर्धाको मुख्य अखडा बन्ने देखिएको छ। उत्तर पश्चिमको अर्को धक्का, रुस पाकिस्तान सैन्य गठबन्धन। भारतका लागि रणनीतिक सङ्कट पूर्व र दक्षिणबाट मात्र आएको छैन। उत्तर पश्चिम सिमानामा पनि भारतको सबैभन्दा भरपर्दो र ऐतिहासिक मित्र मानिएको रुसले पाकिस्तानसँगको सम्बन्धलाई एक नयाँ उचाइमा पुर्याएको छ। यसै साता इस्लामाबादमा अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्धको रुस पाकिस्तान कार्य समूहको 11औं बैठक सम्पन्न भएको छ। ऐतिहासिक रूपमा शीतयुद्ध कालदेखि नै रुस र भारतबीच गहिरो सैन्य सम्बन्ध रहँदै आएको पृष्ठभूमिमा पछिल्ला वर्षहरूमा रुस र पाकिस्तान बीचको सैन्य तथा सुरक्षा सहकार्य तीव्र रूपमा विस्तार हुनु नयाँ दिल्लीका लागि ठूलो टाउको दुखाइ बनेको छ। यस 11औं बैठकमा दुई देशबीच आतङ्कवाद विरुद्ध संयुक्त सहकार्य गर्ने मात्र नभई साझा सैन्य अभ्यास गर्ने र रक्षा सम्बन्धलाई थप सुदृढ बनाउने ऐतिहासिक सहमति भएको छ। पाकिस्तानी वायुसेनाका पूर्व कर्णेल तथा सैन्य विश्लेषक सुल्तान एमका अनुसार यो कार्यसमूह कुनै एकपटकको औपचारिक घटना नभई दीर्घकालीन रणनीतिक प्रक्रियाको हिस्सा हो। यस संयन्त्रले बहुपक्षीय मञ्चहरूले पुरा गर्न नसकेका सुरक्षा आवश्यकताहरूलाई सम्बोधन गर्नेछ। विशेष गरी आधुनिक युद्ध कौशलमा आवश्यक पर्ने उच्च प्रविधिको निगरानी, साइबर सुरक्षा र काउन्टर ड्रोन प्रणालीमा रुसको जुन विश्वस्तरीय विशेषज्ञता छ, त्यो अब पाकिस्तानले प्राप्त गर्नेछ। विगत एक दशकमा सन् 2014को रक्षा सहकार्य सम्झौतापछि यी दुई देशबीचको सम्बन्धले नयाँ गति लिएको हो, जस अन्तर्गत रुसले पाकिस्तानलाई Mi-35 attack helicopter र JF-17 लडाकु विमानका लागि आवश्यक पर्ने RD-93 engine समेत उपलब्ध गराइसकेको छ। निष्कर्षमा सन् 2026को यो नयाँ भूराजनीतिक परिदृश्यले भारतका सामुन्ने अभूतपूर्व सुरक्षा चुनौती खडा गरिदिएको छ। एकातिर पूर्वमा बङ्गलादेशको तारिक रहमान सरकार पूर्ण रूपमा चिनिया पोल्टामा जाँदा बङ्गालको खाडीमा भारतको नियन्त्रण कमजोर बन्दै गएको छ भने अर्कोतिर पश्चिममा चीन र पाकिस्तानको सदाबहार गठबन्धनमा अब रुसको प्रविधि र सैन्य सामिप्यता पनि थपिएको छ। चीनले मङ्गला बन्दरगाह र तिस्ता परियोजना मार्फत भारतको पूर्वी सिमाना सुरक्षित गरिसकेको छ। यस्तो अवस्थामा भारतले आफ्नो परम्परागत कूटनीति र छिमेकी पहिलो नीतिलाई पुनरावलोकन नगर्ने हो भने आगामी दिनमा दक्षिण एसियाली क्षेत्रमा चिनिया कमान्ड र बेजिङको आर्थिक साम्राज्यलाई रोक्न नयाँ दिल्लीका लागि फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ।